सबैजनालाई नमस्कार। आज चाहिँ म के भन्न गइरहेको छु भने टिफरको बारेमा मैले भिडियो बनाउँदैछु है। टिफरमा चाहिँ बढी एक्सिडेन्ट के गरी हुन्छ भन्ने हुँदाखेरि टिफरमा चाहिँ यो अगाडि नाके टिफरमा चाहिँ के हुन्छ भने अगाडिको भाग देखिँदैन। यो ड्राइभर यो के अरे यो अलिक थुतुनो लामो भएको हुन्छ। थुतुनो लामो भएको हुनाले यो पछाडिको यो लुकिङ ग्लासबाट चाहिँ देखिन्छ, तर योभन्दा अगाडि चाहिँ अगाडि यो साइडमा बस्यो भने देखिँदैन है। त्यही बारेमा म बनाउँदैछु भिडियो, हेर्नु होला लास्टसम्म, अन्तिमसम्म कसरी के हुन्छ, कसरी जोगिन सक्छ भन्नेमा म बनाउँदैछु है। हेर्नु होला सबै, म देखाउने छु। एक्सिडेन्ट हुनेको कारण भनेको चाहिँ यो है, ठ्याक्कै यहाँ यो भाग चाहिँ यो लुकिङ ग्लास हुन्छ नि, यो चाहिँ पछाडि हुन्छ है। यसको चाहिँ यो अगाडि थुतुनो, यो थुतुनो लामो भएपछि ठ्याक्कै यो भागमा चाहिँ देखिँदैन। यो भागमा अगाडि मान्छे ठ्याक्क पऱ्यो भने अगाडि पर्ने बित्तिकै यहाँ चाहिँ देख्दैन यहाँ। अब ड्राइभरले अब यो लुकिङ ग्लासभन्दा यो पछाडि भयो भने चाहिँ ठ्याक्कै यहाँदेखि तलतिर चाहिँ देखिन्छ है ड्राइभरले। योभन्दा अगाडिको भाग यहाँबाट चाहिँ देखिँदैन। नदेखिसकेपछि चाहिँ बढी एक्सिडेन्ट हुने कारण चाहिँ यहाँबाट हो है। अब भिडभाडमा कसरी बस्दिनुहुन्छ भने ठ्याक्कै बाइक कुनै बाइकहरू धेरै एक्सिडेन्ट हुने हो टिफरमा हुँदाखेरि चाहिँ यहाँ ठ्याक्कै यहाँनिर बस्यो भने चाहिँ ड्राइभरले ठ्याक्क अगाडिबाट त्यहाँबाट हेर्दाखेरि चाहिँ ठ्याक्कै देखिँदैन यहाँ। नदेखिसकेपछि चाहिँ एक्सिडेन्ट हुने कारण चाहिँ त्यही कारण हो बढी जस्तो। ठ्याक्कै यहाँ अगाडिबाट हेर्दाखेरि ठ्याक्कै यो भागमा चाहिँ अगाडिबाट हेर्दाखेरि ठ्याक्कै देखिँदै देखिँदैन। यो लामो हुन्छ यहाँ, थुतुनै धेरै लामो हुन्छ। धेरै लामो भइसकेपछि चाहिँ ठ्याक्कै देखिँदैन यहाँ। त्यही भएर बाइकहरू चलाउने सबैजनाले चाहिँ के बुझ्नु होला भने ठ्याक्कै यो साइड चाहिँ अगाडि ठ्याक्कै टाँसेर नबस्दिनु होला। अलिकति 1-2 मिटर अगाडि ठ्याक्क बस्यो भने चाहिँ ठ्याक्कै देखिन्छ, ठ्याक्कै देखिन्छ। त्यसरी चाहिँ जोगिन सकिन्छ। यो ठ्याक्कै सटेर बस्यो भने चाहिँ टिफरमा चाहिँ चलाउँदाखेरि चाहिँ ठ्याक्कै देखिँदैन। त्यही भएर अलिकति सतर्क हुनुहोला। त्यही भनेर म कतिपयलाई त थाहा नहुनु सक्ला, थाहा नभएको कारणले पनि धेरै एक्सिडेन्ट हुन्छ है। अब ड्राइभरले देखिरह्यो भनेको हुन्छ, तर ड्राइभरले देखिँदैन यहाँ। ठ्याक्कै योभन्दा यो लुकिङ ग्लासको ठ्याक्कै यो पछाडि चाहिँ ठ्याक्कै यो पछाडिको भाग चाहिँ ठ्याक्कै देखिन्छ। यो पछाडिको भाग चाहिँ देखिन्छ यो लुकिङ ग्लासबाट। यो साइडसम्म चाहिँ यो पछाडिसम्म चाहिँ यहाँ पछाडिसम्म यो टायरसम्मै देखिन्छ यहाँ ठ्याक्कै ड्राइभरले। अनि यो अगाडिको भाग चाहिँ कहाँदेखि चाहिँ देखिँदैन भने ठ्याक्कै यो लुकिङ ग्लासको ब्राकेट छ नि, यो ब्राकेटदेखि अगाडिको चाहिँ यहाँदेखि मासतिरको चाहिँ ठ्याक्कै देखिँदैन। यो टायरमा ठ्याक्कै बस्दियो भने पनि देखिँदैन यो ड्राइभरले। ठ्याक्कै एक्सिडेन्ट हुने कारण त्यही भएर है। धेरै मान्छे अब टिफरले मार्यो के गर्यो भन्छ नि। अब बाइकहरू आएर ठ्याक्कै यहाँनिर बस्दिन्छ यहाँ। ठ्याक्कै यहाँनिर बस्दिँदाखेरि ठ्याक्कै ड्राइभरले चाहिँ देखिँदैन यहाँ। ड्राइभरले नदेखेर धेरै एक्सिडेन्ट हुने कारण ठ्याक्कै यहाँदेखि चाहिँ ठ्याक्कै यो लुकिङ ग्लासदेखि चाहिँ ठ्याक्कै यो भाग ठ्याक्कै यो लामो हुन्छ है। ठ्याक्कै यो लामो भइसकेपछि नदेख्ने चान्स धेरै हुन्छ है। त्यही भएर 1-2 मिटर अगाडि टाढै बस्थ्यो भने चाहिँ एक्सिडेन्ट हुने चाहिँ अलि सम्भावना धेरै कम हुन्छ है। ठ्याक्कै उहाँ अगाडिबाट ठ्याक्कै उहाँबाट हेर्दा चाहिँ ठ्याक्कै देखिँदैन क्या ठ्याक्कै ड्राइभरले। यो भागमा नदेखिने बित्तिकै अब त्यहाँ आएर सटेको हुन्छ भिडभाडमा, अब होइन भिडभाड त्यस्तै भइरहेको हुन्छ, ठ्याक्कै देखिँदैन। अनि त्यही भएर एक्सिडेन्ट हुन्छ है। बढी एक्सिडेन्ट हुने कारण चाहिँ त्यही हो टिफरमा चाहिँ है। जानी जानी चाहिँ गाडी चालकले चाहिँ एक्सिडेन्ट बनाउँदैन क्या, अब बनाउँदैन त के अरे ठ्याक्कै अब बाइक चलाउने हाम्रो दाजुभाइहरूले चाहिँ के गर्नुहुन्छ भने ठ्याक्कै त्यहाँनिर आएर बस्दिनुहुन्छ। त्यो टायर नजिकै आएर बसिसकेपछि देखिँदैन। योभन्दा पछाडि ठ्याक्कै यो लुकिङ ग्लासको पछाडि ठ्याक्कै म देखाउँछु। यो लुकिङ ग्लासको पछाडि ठ्याक्कै बस्यो भने चाहिँ यहाँ लास्टसम्म यो लास्टको टायरसम्मै देखिन्छ क्या। यहाँसम्म देखिसकेपछि चाहिँ एक्सिडेन्ट हुँदैन यहाँ। ठ्याक्कै बाइक चलाउने हाम्रो दाजुभाइहरूले चाहिँ बुझ्नु होला कि नाके टिपरमा चाहिँ ठ्याक्कै सटेर कहिले पनि नबस्दिनु होला यहाँ। ठ्याक्कै सटेर बस्दिएन भने चाहिँ ठ्याक्कै यहाँनिर बरु पछाडिको लुकिङ ग्लासनिर देख्ने ठाउँमा बस्दिनु, त्यहाँ देखिन्छ हुँदैन। यो अगाडिको चाहिँ ठ्याक्कै नाके टिपरको चाहिँ ठ्याक्कै यो अगाडिको भागमा चाहिँ नबस्दिनु होला या, ठ्याक्कै देखिँदैन या। त्यहाँ नदेख्ने बित्तिकै चाहिँ एक्सिडेन्ट हुन्छ या। त्यहाँबाट चाहिँ अनि टिफरले नदेखिएपछि कुच्चिने के हुने हुन्छ या। त्यही भएर हाम्रो दाजुभाइहरूले चाहिँ बुझ्नु होला कि यो नाके टिपरमा चाहिँ कहिले पनि सटेर कहिले पनि नबस्दिनु होला भन्ने जानकारी गर्छु म चाहिँ है। म चाहिँ एउटा ड्राइभर भएर मैले थाहा भएको कुरा हजुरहरूलाई मैले भनिदिएको छ होइन। त्यही भएर अलिकति टिफरमाको अलिकति टायरमा अलिकति 1-2 मिटर टाढै बस्दिनु होला है, कहिले पनि सटेर नबस्दिनु होला है। सटेर बसेपछि ड्राइभरले त ठ्याक्कै हेर्दाखेरि देखिँदैन अगाडि, ठ्याक्कै अगाडि, यसको चाहिँ फेरि अगाडि मात्रै देखिन्छ यो नाकले गर्दाखेरि, यो नाक अलिकति लामो छ नि त। अब हेर्नु होला, म भित्रबाट पनि देखाउँछु हजुरहरूलाई है, हजुरहरूलाई म भित्रबाट पनि देखाउँछु। ठ्याक्कै यो भयो नि, ठ्याक्कै हेर्नु न, यहीँबाट देखिन्छ नि, ठ्याक्कै अगाडि, ठ्याक्कै त्यहाँ अगाडि सट्यो भने चाहिँ ठ्याक्कै देखिँदैन क्या। अनि एक्सिडेन्ट भएको कारण त्यही हो क्या। त्यहाँ नदेखिएपछि ठ्याक्कै यो ब्राकेट छ नि, यो भएको त उ त्यो चुचो पनि देखिँदैन, त्यो अगाडिको चुचो देख्नुपर्ने, त्यो यो टिफरबाट नाके टिफरले ठ्याक्कै देखिँदैन क्या। नदेखिसकेपछि एक्सिडेन्ट हुने कारण त्यही हो। अनि छ नि यहाँबाट यो लुकिङ ग्लास भएकोबाट पछाडि चाहिँ ठ्याक्कै देखिन्छ है, हेर्नु न है। यो लुकिङ ग्लासले चाहिँ पछाडि छर्लङ्ग देखिरहेको हुन्छ है, छर्लङ्ग देखाउँछ। त्यहाँबाट चाहिँ एक्सिडेन्ट हुने, यो पछाडिको भागबाट चाहिँ एक्सिडेन्ट कहिले पनि हुँदैन टिफरको। टिफरको एक्सिडेन्ट हुने भनेको ठ्याक्कै यो भाग, यो गाल, यो थुतुनो लामो हुन्छ, लामो भएपछि देखिँदैन। यहाँ हेर्नु न, यहाँ यो लुकिङ ग्लासको अगाडिदेखि यो लामो भागदेखि देखिँदैन कि यो नदेखिसकेपछि एक्सिडेन्ट बढी हुन्छ। कहिले पनि हाम्रो दाजुभाइहरू, बाइक चालकहरू जो पनि भए पनि होइन, कहिले पनि सटेर नबस्दिनु होला या। अब देखिँदैन, नदेखि जानी जानी ड्राइभरले कहिले पनि मान्छेलाई मार्दैन या। एउटा कमिलालाई त जोगाएर हिँडिरहेको हुन्छ। अब ड्राइभरले अब के भन्नु, अब ड्राइभरले त्यतिसम्म गरेको हुन्छ, एउटा कमिला धरी पनि नमारौँ भन्ने हुन्छ या, पाप गर्दैन या, सकेसम्म देखेसम्म जोगाउँछ या। अब ड्राइभर के भन्छ भने अब त्यसरी बसिदिन्छ, अब ठ्याक्कै देखिँदैन, अनिखेरि ड्राइभरले जानी जानी मार्यो भन्ने हुन्छ, कुदायो भन्ने हुन्छ, के भएर यसले बढी कुदाएर मार्यो भन्नेको हुन्छ एक्सिडेन्ट भइसकेपछि चाहिँ। त्यही भनेर म जानकारी गराएको है। सतर्क हुनुहोला। के अरे टिफरमा चाहिँ नाके टिफर, अरू टिफरको चाहिँ अरू गाडीहरूमा चाहिँ देखिन्छ है, ठ्याक्कै साइडबाट देखिन्छ। यो लुकिङ ग्लास पनि ठ्याक्कै लुकिङ ग्लास छ नि, यो अगाडि हुन्छ है, त्यहाँ अगाडि भइसकेपछि थुतुनोमै हुन्छ, त्यसले चाहिँ सर्लङ्ग दायाँ बायाँ सबै देखिन्छ। यो नाके टिपरमा चाहिँ देखिँदैन, दायाँ बायाँ कतै पनि देखिँदैन, ठ्याक्कै त्यो अगाडिको भागले छेलेको हुन्छ। यसले देख्ने भनेको चाहिँ सिधा या, सिधा अगाडि चाहिँ देखिन्छ। अगाडि पनि त्यो अलिकति नाकमा ठ्याक्कै त्यो मुनि बस्यो भने चाहिँ देखिँदैन या, त्योभन्दा अगाडि अगाडि कटेर बस्थ्यो भने चाहिँ देख्छ है। त्यही जानकारी अब जोगिनु होला। त्यही भएर एक्सिडेन्ट कसैले जानी जानी गरिरहेको हुँदैन। अब नाके टिपरमा चाहिँ कहिले पनि सटेर बाइक चलाउने हाम्रो दाजुभाइहरू हुनुहुन्छ नि, कहिले पनि सटेर नबस्नु होला। यो भिडियो लास्टसम्म हेरेपछि हजुरहरूले थाहा हुनुहुन्छ है। त्यही जानकारी गर्दै मैले अब है, यही हो। अब यो गियर भइहाल्यो, गियर यसरी हाल्ने, एक कतिलाई थाहा नहुन सक्ला। यो क्लच भइहाल्यो, यो क्लच थिचेर चट्ट गियर यसरी ठ्याक्क यो गियरलाई यसरी लगाएपछि गियर लागिहाल्छ है। अनि यो ब्रेक भइहाल्यो, यो एस्केलेटर भइहाल्यो है। यति भन्दै नाके टिपरमा चाहिँ कसरी एक्सिडेन्ट हुन्छ, के हुन्छ भनेर मैले हजुरहरूलाई जानकारी दिएको छ। यो भिडियो छ नि, यो भिडियो हेरेर कमेन्ट गरेर भन्नुहोला। यस्तो यस्तो म भिडियो हजुरहरूलाई कसरी जोगिन्छ टिफरबाट, के गरेर जोगिन्छ भन्ने चाहिँ म हजुरहरूलाई जानकारी दिँदै गर्छु। लास्टसम्म स्किप नगरी हेर्नुहोला है यो भिडियो चाहिँ। यति भन्दै मैले अहिले चाहिँ भिडियो यहीँ इन्ड गरेँ है। सबैजनालाई नमस्कार। जानकारीको लागि फुल भिडियो हेरेर जानकारी दिनुहोला है, मलाई कमेन्ट गर्नुहोला।